हामीसँग अर्को बौद्धिक व्यक्तित्व हुनुहुन्छ।
कति व्यापक छ भनेर यहाँ सिख, जैन, सम्पूर्ण बुद्ध, सम्पूर्ण परम्परागतलाई धर्मलाई हामीले सनातन धर्मलाई समेटेर आजको दिनमा हामी बसेका छौँ। हिन्दू धर्म अत्यन्त सहिष्णु धर्म, यसमा कतैपट्टि यो मान्छेलाई धर्म परिवर्तन गर्ने, यो मान्छेलाई उ गर्नुपर्छ, यो धर्म त एउटा परम्परा हो। वैदिक आदि परम्परादेखि चलेको धर्म हिन्दू धर्म। यो हाम्रो हरेक अङ्ग प्रत्यङ्गमा परम्परामा वेदको ऋषिहरूको कालदेखि यहाँ धर्म गरेका ठाउँबाट आएको यो धर्म। जब हामी रामका कुरा गर्छौँ, त्यो मर्यादा पुरुष, त्यो अचम्मको व्यक्तित्व, त्यो विष्णु अवतार, जसले बाबुको एउटा शब्दलाई कदर गर्नलाई वनवास भएर आफ्नो श्रीमती सीता र भक्त लक्ष्मीलाई लिएर वनमा जानु, त्यो कस्तो मर्यादा पुरुष, त्यसको बयान गर्न साध्य छ साथीहरू। त्यत्रो लामो वनवास अनि बन्दर सेना लगेर समुद्र पार गरेर श्रीलङ्काको टापुमा गएर विजय हासिल गरे। त्यत्रो जम्मै गरेर 14 वर्षको वनवासपछि आएर घर फर्की राम राज्य गरे। राम राज्य, यो आदर्श कहाँ छ? नेपाल राम राज्य होइन, राक्षस राज्य छ।
में बहुत जोर शोर से काम कर रहे हैं। थोड़ा सा मैं आपको बताना चाहता हूं, जब गुरुदेव को बहन जी ने भारत चैप्टर का अध्यक्ष नियुक्त किया, उन्होंने मुझे राष्ट्रीय संगठन महामंत्री बनाया। आज भारत में लेह लद्दाख से लेकर कन्याकुमारी तक और आसाम से लेकर गुजरात, मध्य प्रदेश तक संगठन काम कर रहा है। अगर आप देखना चाहते हैं कभी भी किसी को कोई भारतवर्ष में काम करे, मेरा नंबर लें और बहन जी से मेरा नंबर लेके उस प्रदेश में जहां भी आपको काम करे मुझसे संपर्क करें, तब पता लगेगा हमने क्या काम किया है। एक परिवार की तरह हमसे बात करें। आपको कोई भी काम हो किसी भी क्षेत्र में, एजुकेशन में, स्वास्थ्य में या और कोई भाग में आपको कोई परेशानी हो, मुझसे संपर्क करें।
हिन्दू अधिराज्य बनाउने हाम्रो चाहिँ विश्वहिन्दु महासघंको एक मात्रै उद्देश्य रहेको छ। संसारभरि छरिएका हिन्दू धर्मावलम्बीहरूलाई एकताको सूत्रमा बाँच्दै आज हामीले त्यही उद्देश्य अनुसार संस्कृत भाषा, साहित्य, हाम्रो संस्कृति, त्यसै गरिकन चाहिँ विभिन्न हाम्रा चाहिँ मठ मन्दिरहरूको संरक्षण गर्ने, देवालय, पार्टी पौवाहरू, गुरुद्वाराहरू, मठ मन्दिरहरू, त्यसरी विभिन्न हाम्रा चाहिँ ओमकार परिवारका आस्थाका चाहिँ धरोहरहरूलाई संरक्षण गर्दै अगाडि बढ्ने कार्यमा लागि पर्नुभएका विशिष्ट व्यक्तित्वहरूको चाहिँ प्रतिभालाई चाहिँ सम्मान गर्ने हाम्रो उद्देश्य अनुसार आज हामीले विश्वहिन्दु महासघले पाणिनि पुरस्कार आज हामीले प्रदान गर्ने निर्णय गरेका छौँ। यो पाणिनि पुरस्कार चाहिँ महर्षि पाणिनि, जो चाहिँ हाम्रो संस्कृतका व्याकरणका विज्ञ, संस्कृत व्याकरणका रचनाकार महर्षि पाणिनिको नामबाट स्थापित यो पुरस्कार नेपालमा सनातन धर्मको समुन्नयनमा महत्त्वपूर्ण योगदान दिने एकजना विद्वानलाई हामीले प्रत्येक वर्ष विश्वहिन्दु महासघंको।
स्थापना दिवस आजकै दिन प्रदान गर्दै आएका छौँ र केही समय अगाडि विविध कारणवश यो पुरस्कार चाहिँ भएको थियो, कारणवश रोकिएको थियो र हामीले फेरि 2078 सालदेखि पुरस्कार चाहिँ प्रदान गर्दै आएका छौँ। 2078 सालमा यो पुरस्कार हामीले विद्या वाचस्पति आचार्य पूर्णचन्द्र ढुङ्गेलज्यूलाई, त्यस पछाडि 2079मा हामीले चाहिँ वरिष्ठ संस्कृतविद प्राध्यापक नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यूलाई प्रदान गरेका थियौँ भने यस वर्ष यो पुरस्कार हामीले वेदान्तका प्रखर वक्ता प्राध्यापक शिवगोपाल रिसालज्यूलाई रु 25,000 राशिसहित प्रदान गर्ने निर्णय गरेका छौँ। यसका निम्ति हरेक वर्ष अर्जुन बहादुर सिंह स्मृति प्रतिष्ठानले यो पुरस्कारको व्यवस्थापन गर्दै आएको छ। त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र यसपटक हाम्रो एकजना हिन्दू अभियन्ता उहाँ चाहिँ अरुण शर्माज्यू जो यहाँ हुनुहुन्छ, उठिदिनका लागि अनुरोध गर्छु। उहाँले चाहिँ प्रस्ताव गर्नुभएको छ कि अर्को सालदेखि यो पुरस्कारको राशि बढाएर अलिक बढी पुर्याउँ भन्ने उहाँको उद्देश्य छ। त्यसको निम्ति पनि हामी चाहिँ सहकार्य गर्नेछौँ र यसपटक पनि उहाँले हामीलाई चाहिँ केही सहयोग गर्नुभएको छ यो पुरस्कारको निम्ति भनेर म उहाँलाई धन्यवाद दिन चाहन्छु।
ब्रह्म शान्तिः